नमस्कार। जनस्वास्थ्य सम्बन्धी एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थमा यहाँलाई स्वागत छ। म कल्पना आचार्य। दर्शकवृन्द, आज हामी क्यान्सर रोग र त्यसमा पनि विशेष गरेर स्तन क्यान्सरसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर कपिन्द्र शेखर अमात्य। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, आज हामी नेपालमा एकदमै भयावह भएर बढिरहेको क्यान्सर रोगको बारेमा कुराकानी गर्न खोजिरहेका छौँ। त्योभन्दा पहिला चाहिँ हामी क्यान्सर रोग आफैमा के हो, कसरी बुझ्छौँ हामी यसलाई एकदमै सरल भाषामा भनिदिनुहोस् न।
हजुर, हुन त यसको डेफिनेसन अलिकति जटिल नै छ, तर पनि सरल भाषामा भन्दाखेरि एक प्रकारले कस्तो भन्दाखेरि आफ्नो शरीरको कुनै कोशिका बिग्रेर त्यसले आफू बिग्रेर मात्र होइन, आफू वरिपरिको अरू कोशिकाहरूलाई आक्रमण गरेर त्यसलाई बिगारेर र आफू भएको ठाउँ बाहेक अरू ठाउँमा गएर पनि आक्रमण गर्दाखेरि हुने रोगलाई चाहिँ खास क्यान्सर भन्नुपर्छ। सेलको एक प्रकारको अनियन्त्रित र वृद्धि तथा असामान्य र अनियन्त्रित भन्छौँ हामी।
वृद्धि
यो दुईटा कारणले चाहिँ वृद्धि भएर चाहिँ हुने रोगलाई चाहिँ हामी क्यान्सर भन्छौँ। यो शरीरको हरेक भागमा हुनसक्छ, सिवाय कपालमा र नङमा बाहेक शरीरको हरेक भागमा चाहिँ क्यान्सर हुनसक्छ, नङ बाहेक।
कपाल र नङमा चाहिँ हुँदैन।
हजुर। अनि आज जुन हामी मेन कुरा गर्दैछौँ स्तनको क्यान्सरको, होइन, यो चाहिँ अहिले संसारमा स्त्री रोगहरूमा स्त्रीहरूमा हुने सबभन्दा बढी हुने क्यान्सरमध्ये एक हुन् भने, तर नेपालमा चाहिँ यसले दोस्रो स्थान ओगटेको छन्। पहिलो महिलाहरूमा, हजुर, पहिलोमा चाहिँ पाठेघरको मुखको क्यान्सर छन् भने दोस्रोमा चाहिँ स्तन क्यान्सर छन् है।
महिलाहरूमा दोस्रो, पहिलो त पाठेघर,
अब स्तन क्यान्सरको एक प्रकारले हामीले नेपालको आँकडा हेर्ने हो भने साँच्चै नै हामीलाई चाहिँ यति नै छ भन्ने चाहिँ थाहा छैन, हेर्नुहोस् है। तर एउटा अनुमान, हजुर, एउटा ठोस हामीसँग प्रमाण चाहिँ छैन, तर जुन प्रकारले हामीले वरिपरिको देशहरू र हाम्रो देशलाई निहालेर हेर्दाखेरि चाहिँ लगभग हाम्रो चाहिँ लगभग 4000देखि 5000को हाराहारीमा हुन्छ भन्ने चाहिँ अनुमान गरेको छ।
यकिन तथ्याङ्क छैन। वर्षेनी वर्षेनी
हजुर, वर्षेनी। हजुर। अब स्तन क्यान्सर यो महिलाहरूमा हुने सबभन्दा बढी हुने क्यान्सर भएकोले विश्वमा यसको अनुसन्धान र खोजी तलासी धेरै रूपमा भएको छ, हेर्नुहोस् होइन। यो भएकोले यसको औषधिहरू पनि धेरै आएको छन्, यसको उपचारमा पनि एकदम उत्साहजनक प्रगति गरेको छन्। र
औषधि उपचार पद्धतिहरू पनि आइरहेका छन्, रोग पनि बढिरहेको छ, हामी यसरी भनौँ।
हजुर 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 हजुर, रोग पनि बढिरहेको छन्। तर यो रोग बढ्नुलाई चाहिँ हामी दुई प्रकारले हेर्छौँ, हेर्नुहोस् है। एक त साँच्चै नै हो, हाम्रो रहनसहन या हाम्रो खानपिनहरूले गर्दाखेरि प्रायः जस्तो अझ म भन्छु कि सहरी भेगहरूमा चाहिँ अलिक बढी मात्रामा यो भइरहेको छन्, देखिरहेको छन् भने अर्को कुरा चाहिँ के यो पनि हो कि हामीले यसको पहिचान गर्नमा पनि हाम्रो राम्रो भएको छन्।
देखिएको छ।
कुनै अवस्था थियो, समय थियो जब हामी चाहिँ पहिचानै गर्दाखेरि धेरै गाह्रो हुन्थ्यो भने अहिले हामी धेरै अर्ली स्टेजहरूमा पहिचान गर्न सकेका छौँ।
जनचेतना बढ्यो कि?
हजुर, जनचेतना पनि केही हदमा बढेको छन्। अझ म भन्छु के हदमा, किनभने अझ पनि यसको जनचेतना बढ्नु एकदम आवश्यक छ। जुन रूपले यसको तीव्र रूपले वृद्धिहरू भइरहेको छन् त्यो मात्रामा हाम्रो जनचेतना अझ पुगेको छैन।
डाक्टर साहब, अब स्तन क्यान्सरको कुरा गर्दा नि महिलाहरूले कसरी थाहा पाउँछन् त आफूलाई स्तन क्यान्सर भयो भन्ने कुरा चाहिँ कसरी थाहा पाउने?
हजुर
किनभने हामी नियमित चेकअप गर्न त जाँदैनौँ।
हजुर
हुन्छ, जब केही दुख्नु पर्यो, केही हुनु पर्यो, केही सिम्टम्स आउनु पर्यो, लक्षण आउनु पर्यो, त्यो लक्षण चाहिँ के के हुनसक्छ?
हजुर, यसैलाई म सबभन्दा मुख्य नै भन्छु, यही हो है। किन भन्दाखेरि संसारमा धेरै कम रोग, क्यान्सर रोगहरू छन् जसलाई चाहिँ हामी एउटा काम गर्छौँ, जसलाई हामी स्क्रिनिङ भन्छौँ होइन, स्क्रिनिङ भन्छौँ। यसमध्ये ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर एउटा पर्छन्, हेर्नुहोस् है। स्तन क्यान्सरको स्क्रिनिङमा तिनवटा मुख्य पार्ट छन्। नम्बर 1 भनेको त आफूले आफ्नो स्तनको आफै परीक्षण गर्नु। यसलाई चाहिँ हामी प्रायः जस्तो के भन्छौँ भन्दाखेरि महिनावारी भएको हुने दिदीबहिनीहरूमा चाहिँ महिनावारी भएको पहिलो हप्तामा हामीले आफ्नो स्तनलाई एकचोटि परीक्षण गर्यो भने सबभन्दा राम्रो हो। त्यो टाइममा सबभन्दा स्तन सफ्ट हुन्छ र जसले गर्दाखेरि चाहिँ स्तनमा भएको केही गिर्खाहरू पनि फेला पार्न सकिन्छ। नम्बर 1 पत्ता लगाउन सकिन्छ।
पत्ता लगाउन सजिलो हुन्छ।
नम्बर 1 त्यो हो भने दोस्रो कुरो चाहिँ एकदमै नियमित रूपले वर्षमा होस् या 2 वर्षमा होस् होइन, एकचोटि डक्टरसँग परीक्षण गराउनु। किनभने के कहिले हामी सबैलाई स्तनलाई राम्ररी जाँच गर्ने हामीलाई आउँदैन है। त्यसैले वर्षमा एकचोटि या त 2 वर्षमा एकचोटि आफ्नो स्तनको परीक्षण गराउनु एकदम राम्रो हुन्छ। त्यसबाहेक 40 वर्षमा नागेका दिदीबहिनीहरूले हरेक वर्ष एकचोटि या त 2 वर्षमा एकचोटि म्यामोग्राम भन्ने स्तनको एउटा एक्सरे छन् है, त्यसलाई चाहिँ विशेष एक्सरे छन् जसलाई चाहिँ हामी म्यामोग्राम भन्छौँ, त्यो गराउन सक्नुहुन्छ भने केही गरिकन परिवारमा स्तन क्यान्सरकै केही हिस्ट्रीहरू छ, कसैलाई आफन्तहरूलाई भएको छ भने 30 या 35 वर्ष, हजुर 30 या 35 वर्षका दिदीबहिनीहरूले म्यामोग्राम नगराए पनि अल्ट्रासाउन्ड गराउन सक्नुहुन्छ, जसबाट चाहिँ यसको एकदमै अर्ली डिटेक्ट गर्न सकिन्छ।
परिवारमा कसैलाई भएको छ
यही तिनवटा मुख्य उपाय हो जसबाट चाहिँ हामी स्तन क्यान्सरलाई पहिल्यै जाँच गर्न सक्छौँ।
स्तन क्यान्सर सुरुमै पत्ता लाग्यो भने निको हुन्छ,
एकदमै एकदमै
त्यसपछि सेकेन्ड स्टेजमा दोस्रो चरण तेस्रो चरण भन्छौँ नि हामी, त्यो कस्तो चरण भनेको कस्तो डाक्टर साहब, एकदमै हामीलाई बुझ्ने भाषामा बुझाइदिनुहोस् न।
होइन, यसो गर्नु हामी, हजुर हजुर, जस्तै कि अब यसलाई भन्दाखेरि म अलिकति फर्स्टबाटै लागौँ है। स्तनमा चाहिँ मुख्य प्राय के के हुन्छ भन्दाखेरि स्तन भन्नाले स्तनमा चाहिँ दुध बनाउने ग्रन्थि हुन्छ र दुध बनाउने ग्रन्थीबाट मुन्टासम्म लाने नली हुन्छ। यसबाहेक त्यसमा बोसोहरू हुन्छन्, रेसाहरू हुन्छन्, तर प्राय जस्तो स्तन क्यान्सर हुने भनेको यो स्तनको दुध बनाउने ग्रन्थि या त यसलाई ओसार पसार गर्ने नलीमा हुन्छन्। हेर्नुहोस् है, केही गरिकन जुन बेलामा क्यान्सर हुन्छ त्यो नलीमै रहोस् या त यो दुध बनाउने ग्रन्थीभित्र नै सीमित रहेर बस्यो भने त्यसलाई हामी अझ जिरो स्टेज भन्छौँ। यो बेलामा पत्ता लगाउन सक्यो भने हामी युजली भन्छौँ कि 100मा 100लाई नै हामी ठिक गर्न सक्छौँ। यो चाहिँ एउटै मात्र उपायबाट पत्ता लगाउन सकिन्छ, त्यो भनेको चाहिँ स्क्रिनिङ, अघि नै जुन मैले तिनवटा भने त्योहरूबाट पत्ता लगाउन सकिन्छ। त्यसबाहेक अब ठुलो भएर आफूले आफूबाट उत्पादन जहाँबाट बनेको छ त्यो ठाउँलाई त्यसको ब्यारियरलाई पार गरेर होइन वरिपरिको टिस्युहरूमा पनि सरेको छ भने 2 सेन्टिमिटरभन्दा त सानो छ भने चाहिँ त्यसलाई हामी अझ स्टेज 1 भन्छौँ। 2 सेन्टिमिटरभन्दा सानो छ, काखीहरूमा गएको छैन, अरू कतै अङ्गमा गएको छैन भने त्यसलाई स्टेज 1 भन्छौँ। यस अवस्थामा पनि हामीले पत्ता लगाउन सक्यौँ भने लगभग हामी 90%हरूलाई चाहिँ 5 वर्षदेखि भन्दा बढी बचाउन सक्छौँ। अझ भनौँ कि
जम्मा 5 वर्ष,
70देखि 80%लाई त हामी त अझ 10 वर्षभन्दा बढी पनि बचाउन सक्छौँ। यसभन्दा बढी बाँचेकोहरू पनि धेरैहरू छन् होइन, तर यसको अझसम्म पनि हामीसँग तथ्याङ्क आइपुगेको छैन, त्यसैले बोल्न अलिकति गाह्रो छ। त्यसबाहेक 2 सेन्टिमिटरभन्दा माथि भयो, 5 सेन्टिमिटरभन्दा मुनि भयो, काखीमा गिर्खाहरूमा गएको छ, यस्तो अवस्थामा चाहिँ हामी स्टेज 2 भन्छौँ होइन। त्यस्तो अवस्थामा पनि उपचार गऱ्यो भने लगभग 60देखि 70%हरूलाई चाहिँ हामी राम्रो लाइफ दिन सक्छौँ। हेर्नुहोस्, 5 वर्षदेखि लिएर भन्नुहोस् 10 वर्षसम्म होइन, यो गर्न सक्छौँ।
त्यो भनेको कति वर्ष हुन्छ?
त्यसभन्दा ठुलो भयो या त छालामा छोएको छ या त काखीको गिर्खाहरूमा अलिक धेरै नै सरेको छ भने त्यसलाई चाहिँ हामी 5 सेन्टिमिटरभन्दा ठुलो भएको छ भने त्यसलाई चाहिँ स्टेज 3 भन्छौँ। यो अवस्थामा चाहिँ हेर्नुहोस्, अब आएर चाहिँ जुन हामी 90देखि 70-80% भन्दै थियौँ, यो घटेर 40% हुन्छ। एकदम ड्रास्टिकली चेन्ज छ हजुर स्टेजमा चाहिँ।
तेस्रो स्टेजमा चाहिँ
यो हुने बित्तिकै हेर्नुहोस्, जति बिरामीहरूलाई हामीले उपचार गरेर बचाउन सक्छौँ त्यसको प्रतिशत एकदमसँग झरेको छ। अझ स्टेज 4मा भन्ने भने त 20देखि 30, 10देखि 20% मात्र भन्छौँ। त्यसैले पनि हामी भन्छौँ कि स्तन क्यान्सरको पहिल्यै यसको डिटेक्ट हुनु चाहिँ एकदम जरुरी छ। अर्ली स्टेजमा डिटेक्ट हुनु भनेकै यसको उपचारको मुख्य मन्त्र हो।
यहाँको अनुभवमा के छ डाक्टर साहब, यो चौथो स्टेजमा आउने महिलाहरू पनि छन्?
धेरै छन्, धेरै छन्।
किनभने पहिलो दोस्रो तेस्रोसम्म उनीहरू घरमै बसिरहेका छन्, सहेर बसिरहेका छन्, आफूलाई थाहा छैन,
हजुर हजुर, हाम्रो नेपाली दिदीबहिनीहरूको एउटा एकदमै एउटा प्रवृत्ति के छ त भन्दाखेरि जबसम्म गिर्खा ठुलो हुन्छ या त दुख्दैन, रगत देख्दैन, उहाँहरू डाक्टर कहाँ आउँदै आउँदैनन्।
दुख्दैन।
हेर्नुहोस्, यो अझ पनि हाम्रो यो सहरी भेगभन्दा ग्रामीण भेगका दिदीबहिनीहरू एकदमैसँग उहाँहरू चाहिँ आफूलाई अति नभएसम्म आउनुहुन्न।
एक त लाजको कुरा पनि होला,
लाजको कुरा पनि भयो होइन। अहिले त हाम्रो लेडिज डक्टर्सहरू पनि धेरै छन्, हेर्नुहोस्, हरेक अस्पतालमा लेडिज डक्टर्सहरू धेरै हुनुहुन्छ। मलाई लाजको मलाई त्यति लाग्दैन होइन है, तर मेन कुरा भनेको उहाँहरूले आफूले आफूलाई प्रायोरिटी नदिएको हो है। मुख्य कुराहरू यो हो। हाम्रो समाजमा भन्नुहोस्, महिलाहरूले अरूले प्रायोरिटी दिनुभन्दा आफूले आफूलाई प्रायोरिटी दिनुहुन्न। आफ्नो स्तनमा भन्नु, स्तनै लिउँ होइन, स्तनमा एकचोटि महिनाको एकचोटि चेक गर्नुहुन्न होइन। एकचोटि केही गिर्खा आयो भने डक्टरलाई देखाउनुहुन्न, दुखेको छैन, रगत आएको छैन,
अथवा वर्षको एकचोटि नियमित चेकअप पनि गराउनुहुन्न।
एकदमै जरुरी, त्यो त एकदमै जरुरी छ, तर गराउनुहुन्न हाम्रो दिदीबहिनीहरूले। योबाट यही भन्न चाहन्छु कि नम्बर 1, आफूले आफ्नो शरीरलाई वर्षमा एकचोटि होस्, एकचोटि समय दिनुहोस् होइन। आफ्नो स्तनलाई चाहिँ महिनामा एकचोटि जाँच गर्नुहोस्। योबाट भयो भने हामी धेरै रोगहरूबाट धेरै बच्न सक्छौँ।
जस्तो यहाँले अब वर्षमा एकचोटि चेक गर्नुहोस् भनेर त भनिहाल्नु पर्छ। अब हामी कहाँ आर्थिक अवस्था पनि धेरै महिलाहरूको कमजोर हुनसक्छ, धेरैजनाले पैसा तिर्न नसक्ने अवस्था पनि हुनसक्छ।
हजुर हजुर
त्यसपछि खर्च चाहिँ कति लाग्छ? जस्तो स्तन क्यान्सर आफूमा भएको छ कि छैन भनेर जाँच्नका लागि एकजना महिलाले वर्षमा कति रुपियाँ, कति सय, कति हजार रुपियाँ खर्च गर्ने?
हजुर। अब यस्तो छ नि हेर्नुहोस् है, जुन मैले तिनवटा प्रविधि भने अघि, आफ्नो स्तन जाँच्नलाई त एक पैसा पर्दैन, नम्बर एक कुरा।
परेन।
दोस्रो कुरा डक्टरलाई जाँच्नु।
त्यो कतिपय महिलाहरूलाई नआउन पनि सक्छ, त्यो टेक्निक नआउन सक्छ, प्रपर टेक्निक भएन भने त्यसले प्रपर रिजल्ट पनि नदिन सक्छ,
हजुर हजुर हजुर। दोस्रो कुरो भनेको चाहिँ हामी डक्टरलाई जचाउने भनेको, डक्टरको लागि भनेको चाहिँ नजिकैको स्वास्थ्य चौकीमादेखि लिएर जहाँ डक्टर उपलब्ध छन् होइन, उहाँहरूलाई जचाउनेदेखि लिएर त्यसबाट केही शङ्का छ भने अलिकति विशेषज्ञ भएको ठाउँमा गएर जचाउन अति जरुरी हुन्छ। तर त पहिलो भन्छु कि प्राथमिक स्वास्थ्य चौकीहरूमा जहाँ हाम्रो डक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरैजनाले यसबारे धेरै जान्नुहुन्छ, स्तनको गिर्खा कसरी जाँच्ने भन्ने धेरैलाई आउँछन्। त्यसबाहेक केही गरी शङ्का छ भने मुख्य जुन अस्पतालहरू छन् रेफरल सेन्टर्सहरूमा आउनु जरुरी हुन्छ।
रिफर गर्न सकिन्छ।
तर यसबाट पनि हामीले धेरैलाई स्क्रिनिङ गर्न सक्छौँ होइन। त्यसबाहेक एक्सरे जुन मैले भने त्यो अहिले काठमाडौँमा र भरतपुरमा, पोखरामा, यिनीहरू धेरै सिटिजहरू, धरानमा भयो, विराटनगरमा भयो, यिनीहरू बाहेक नेपालगञ्जमा यहाँहरू छन् होइन। त्यसबाहेक गाउँ गाउँमा पुग्न सकेको छैन म मान्छु होइन। तर पनि प्रायः जस्तो हाम्रो 5 विकसित क्षेत्रहरूको सदरमुकामहरूमा चाहिँ म्यामोग्राम गर्न सकिन्छ होइन। त्यो भएकोले त्यो पनि उपकरण बाँकी छ। त्यसको ठाउँ हेरिहेरिकन छ। सस्तोमा 1200 देखि 1500 रुपियाँ जति लिन्छन् भने महँगोमा अलि डिजिटलहरू भएकोमा 1800, 1900, 2000 रुपियाँसम्म पनि लिने चलन छ नि यसको। तर पनि हजुर
भनेपछि डाक्टर साहब म फेरि रोकेँ यहाँलाई, वर्षमा 1000, 1200, म्याक्सिमम् 1500 भनौँला, 1500 रुपियाँ खर्च गऱ्यो भने आफूमा स्तन क्यान्सर भएको छ कि छैन अथवा ममा स्तन क्यान्सर छ कि छैन भन्ने कुरा एकजना महिलाले जान्न सक्छन्,
हजुर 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 जान्न सक्नुहुन्छ। त्यसबाट पनि अझ एउटा भन्दैछु, केही गरिकन म्यामोग्राम नभएको ठाउँमा अहिले हरेक ठाउँहरूमा चाहिँ अल्ट्रासाउन्ड गएको छ। अल्ट्रासाउन्डबाट पनि म्यामोग्राम जतिकै हामीले रिजल्ट निकाल्न सक्छौँ, तर त्यो चाहिँ एक्सपर्टको हातमा भर पर्छ।
रिजल्ट आउन सक्छ।
तर स्तनमा केही गरिकन क्यान्सर हो या त केही गिर्खाहरू आएको छ भने अल्ट्रासाउन्डबाट पनि धेरै जाँच गर्न थाहा पाउन सक्छौँ।
अब महिलाहरू सचेत छन् त डाक्टर साहब? यहाँले के अनुभव गर्नुभएको छ? तपाईँको हस्पिटलसम्म आउने महिलाहरू चाहिँ कतिको सचेत भएर आउनु भएको छ?
हजुर।
मेरो स्तनमा गिर्खा आयो, मलाई क्यान्सर हुनसक्छ कि सक्दैन भनेर आउनुहुन्छ, अथवा केही लक्षणहरू भइसकेपछि प्रब्लम सेकेन्ड स्टेजमा अथवा थर्ड स्टेजमा पुगेपछि आउनुहुन्छ? के छ अनुभव के छ यहाँको?
अहिले यसलाई चाहिँ म अघि नै भने जस्तो दुईवटा क्याटेगोरीमा विभाजन गर्छु, किनभने म भक्तपुर क्यान्सर अस्पतालमा काम गर्छु अनि सहरको बिचमा जावलाखेलमा भएको national hospital and cancer research सेन्टरमा पनि काम गर्छु। यो दुई ठाउँमा आउने बिरामीहरू एकदम भिन्न छन् हेर्नुहोस्। जबकि सहर बिचमा आउने भेगमा सहरको बिचमा आउने बिरामीहरू चाहिँ प्रायः जस्तो अलिक धेरै सतर्क हुनुहुन्छ।
कस्तो भिन्न
आफ्नो स्तनमा केही सानो गिर्खा आयो, केही दुख्यो भने चाँडै आउनुहुन्छ होइन, सचेत हुनुभएको छन्, धेरै आउनुहुन्छन् भने भक्तपुरमा आउनेहरू चाहिँ प्रायः जस्तो हाम्रो अलिकति यो के भन्छ यो दोलखातिर होइन, उता गाउँहरूबाट आउने बिरामीहरू धेरै छन्।
सचेत हुनुभएको छ?
उहाँहरू चाहिँ प्रायः जस्तो जनचेतनाको अभावले भनौँ या त केले भनौँ प्रायः ढिलै रूपमा लिएर आउनुहुन्छ, समस्या अलि धेरै नै गहिरो भएर आउनुहुन्छ।
समस्या अलिक धेरै भइसकेपछि आउनुहुन्छ,
हामीले कति देखेको छौँ कि अझ पनि यो संसारको यति राम्रो भएको समयमा पनि उहाँहरू घाउ लिएर, किराहरू लिएर, क्यान्सर कुहिएर आउनेहरू धेरै छन्।
त्यस्तो पनि छ।
हजुर, एकदमै धेरै छन्।
त्यस्तो अवस्थामा यहाँहरूले यसलाई कसरी लिनुहुन्छ त?
यसलाई त्यसैले हजुर यसैले अहिले हामीले हरेक क्यान्सर अस्पताल होस् या हरेक डिपार्टमेन्टलाई हामीले चाहिँ दुई भागमा विभाजन गरेको छौँ।
यहाँहरूको पनि काम हो कि जनचेतना अलिकति जगाउनु पर्यो?
यसलाई चाहिँ एउटा चाहिँ हामी क्युरेटिभ विभाग पनि भन्छौँ, जसलाई चाहिँ हामी उपचारमा लागेको छौँ भने दोस्रो चाहिँ हामी प्रिभेन्टिभ डिपार्टमेन्ट भनेर गरेको छौँ। अहिले हेर्नुभयो भने हरेक ठुला अस्पतालहरूमा होस् या त कुनै क्यान्सर सेन्टर्सहरूमा होस्, प्रिभेन्टिभ विभागले चाहिँ धेरै ठुलो भाग ओगटेको छ, जसले चाहिँ हामीले गाउँ भेगमाहरूमा गएर होस् होइन, हामीले एक जनचेतना बढाउने र अर्को चाहिँ हामीले चाहिँ यो जुन जनचेतनामूलक स्रोतहरू जस्तै प्याम्पलेटहरू होस् होइन, ब्रोसरहरू होस्, यिनीहरूलाई चाहिँ चारैतिर बाँड्ने चाहिँ हामी काम तीव्र गरिरहेको छौँ।
ब्रसरहरू
यसबाहेक अर्को भन्दाखेरि चाहिँ हामीले अब भक्तपुरबाट होस् या त जावलाखेलको नेसनल हस्पिटलबाट होस्, हामीले चाहिँ धेरै क्याम्पहरू गरिरहेको छौँ, जुन चाहिँ अब सहरमा टार्गेट नगरिकन अब हामी गाउँ गाउँतिर नेपालहरूको धेरै गाउँहरूमा गइरहेको छौँ। यसलाई चाहिँ हामीले एउटा त प्रिभेन्टिभ विभागबाट पनि हेरिरहेको छौँ भन्दा एक प्रकारले चाहिँ हाम्रो अस्पतालको रेस्पोन्सिबिलिटी, सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले पनि हामीले यो गरिरहेको छौँ।
सहर र गाउँको कुरा गर्दाखेरि सहरमा धेरै छन् स्तन क्यान्सर हुने महिलाहरू भन्ने पनि हामी सुन्न पाउँछौँ र विभिन्न तथ्याङ्कहरूमा पनि देखिन्छ।
हजुर हजुर हजुर।
यो कारण चाहिँ के होला डाक्टर साहब?
अब
जीवनशैली मात्रै हो अथवा के हो?
अहिले अघि नै हजुरले भन्नुभयो, एकदमै रोचक कुरो छ है, के भन्दाखेरि जस्तो मैले भने।
सरसर्ती हेर्दा त गाउँको महिलाहरूमा जनचेतना छैन, जनचेतना नभएपछि चाहिँ स्तन क्यान्सरको उहाँहरूले चाहिँ चेक गराउनु भएन भन्ने कुराहरू आउँछ, त्यहाँ बढ्नुपर्ने हो।
हजुर
तर सहरमा चेतना भएर पनि बढिरहेको छ।
हजुर, यसैले म भन्दैछु यसमा दुई प्रकारको हाम्रो एकदमै डिस्टिङ्क्ट चेन्ज छ। हेर्नुहोस् है, गाउँको जुन दिदीबहिनीहरू आउनुहुन्छ उहाँहरू प्रायः जस्तो अलिक ओल्ड एजमा हुनुहुन्छ, एज अलिकति बढी भनेको 50 नागेकाहरू धेरै हुन्छन् र त्यसबाहेक लेट स्टेजमा आउनुहुन्छ। तर सहरमा जति अहिले बढी देखिराख्नु भएछ त्यसमा हामीलाई आश्चर्यजनक कुरा के छ त भन्दाखेरि प्रायः जस्तो 45 वर्षभन्दा मुनिका दिदीबहिनीहरू हुनुहुन्छ। त्यसबाहेक पनि अहिले अर्ली स्टेजमा भन्दा 30 देखि 35 को बिचमा आउने दिदीबहिनीहरू एकदमै धेरै बढेको छन्। दोस्रो कुरो चाहिँ के छ त भन्दाखेरि उहाँहरूको अर्ली स्टेजमा छ होइन, अर्ली स्टेजमा छन्, सुरुकै अवस्थामा छन् होइन, तर पनि यो एजले गर्दाखेरि जुन जति अलिकति अर्ली एजमा हुन्छ त्यसमा अलिकति हाम्रो मान्यता के छ भने क्यान्सर बढी एग्रेसिभ हुन्छ है, त्यो स्टेजमा पनि बढी छ।
सुरुकै अवस्थामा आउनु भएको छ।
त्यो भएकोले चाहिँ यो
त्यो क्यान्सर एग्रेसिभ भयो भने त्यसले लक्षणहरू धेरै देखाउँछ अथवा खतरा धेरै हुन्छ?
नै क्यान्सरको मुख्य प्रब्लम भनेकै हामी दुईवटा मान्छौँ, एउटा बढ्ने एउटा सर्ने होइन। भन्दाखेरि एग्रेसिभ भन्नासाथ यो बढ्ने र सर्ने क्रम तीव्र हुन्छ है, तीव्र हुन्छ।
दुइटै हुन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूको उपचारमा चाहिँ हामी अझ बढी एग्रेसिभ हुन्छौँ होइन। त्यसपछि उहाँहरूलाई दिने औषधिहरूमा पनि अलिक बढी एग्रेसिभली हामी औषधिहरू दिने गर्छौँ, जसबाट चाहिँ उहाँहरूको ट्रिटमेन्ट राम्रो होस् भन्ने चाहिँ गर्छौँ। तर जुन गाउँबाट दिदीबहिनीहरू आउने हुन्छ उहाँहरूको चाहिँ टाइप चाहिँ अझ अलिकति भिन्न छ, अलिक ओल्ड एजमा छन्, उहाँहरूको अलिकति स्लो ग्रोइङ छ, हुन त भएको छ। त्यसैले उहाँहरूसँग कुरा गर्दाखेरि ए बाबु मलाई यो गिर्खा आएको त 2-3 वर्ष भइसक्यो भन्नुहुन्छ, के भएको छैन यतिकै बसिरहेको भन्छ, छैन होइन।
दुखेको पनि छैन।
त्यो भएकोले उहाँहरू ढिलो हुन्छ, लेट स्टेजमा हुन्छ, अरू ठाउँमा सरेको प्रब्लम उहाँहरूको त्यो छ भने हाम्रो सहर भेगमा भएको दिदीबहिनीहरूको चाहिँ अलि सानो एजमा छ, बढी एग्रेसिभ छ, अनि उहाँहरूको ट्रिटमेन्टमा पनि हामी अलिक बढी एग्रेसिभली लाग्छौँ।
यसलाई के कारण मान्न सक्छौँ त डाक्टर साहब हामी? सहरी भेगका महिलाहरूमा यो सानै उमेरमा स्तन क्यान्सर हुन थाल्यो भनेपछि त यो त एकदमै संवेदनशील पनि भयो,
हजुर हजुर, यसलाई चाहिँ हामी दुईवटा रूपमा लिन सक्छौँ अघि। एउटा चाहिँ के छ भने वंशानुगत होइन। वंशानुगत भन्दा त हाम्रो लिट्रेचरहरूमा के भन्छ भने 10%लाई मात्र वंशानुगत रूपले क्यान्सर सर्छ भनेर भन्छौँ।
सर्न सक्छ।
त्यसको मतलब आमाबाट छोरीमा सर्नु या त बज्यैबाट नातिहरूमा सर्नु, यिनीहरू हुन्छन्। त्यसको लागि अहिले संसारमा दुईवटा जिन पनि पत्ता लगाइसकेको छन्, जसलाई चाहिँ हामीले BRCA1 र 2 भन्छौँ। त्यसको जाँच अझ पनि नेपालमा अलिकति सम्भव भएको छैन, यो प्रोसेसमा छ, त्यो हुन्छ होला। त्यसबाहेक अर्को भन्नु त हाम्रो आफ्नो लाइफस्टाइलको चेन्ज नै हो। हेर्नुहोस् है, हामी जस्तै कि भनौँ न, हामी एक त बढी स्ट्रेसको लाइफ जिउन थालेको छौँ, तनावमा छौँ, हामीले बिहा गर्ने उमेर लेट हुँदैछ, पढाइको कारणले कामको कारणले बिहा गर्ने एज बढ्दैछ।
त्यो भनेको कस्तो डाक्टर साहब? तनावमा छौँ हामी, बढायौँ,
हामी भन्छौँ कि एक त क्यान्सरको ब्रेस्ट क्यान्सरको रिस्क फ्याक्टरलाई हामीले दुई विभाजन गर्छौँ, एउटा चाहिँ आफूले कन्ट्रोल गर्न सक्ने, कन्ट्रोल गर्न नसक्ने। कन्ट्रोल गर्न सक्नेमा भनौँ न 30 वर्षभन्दा मुनि बच्चा पाउनु हो होइन, स्तनपान गराउनु हो, यिनीहरू पर्छन् होइन भने कन्ट्रोल गर्न नसक्नेमा भनेको जस्तै कि एज भयो होइन, अर्को भनेको यो हेरिडिटरी कारणहरू भयो, अर्को भनेको चाँडै महिनावारी हुनु र ढिलो महिनावारी रोकिनु, यिनीहरूको लागि पनि स्तन क्यान्सरको कारणहरू हामी मान्छौँ होइन। तर मुख्य जुन छ मोटापनहरू भयो, जुन हामीले कन्ट्रोल गर्न सक्छौँ, एक्सर्साइज भयो होइन, खानेपिनेको भयो, एल्कोहल र चुरोट भयो होइन, यिनीहरू सबै भनेको चाहिँ हामीले रोक्न सक्ने कारणहरू छन्। अब जुन सहरी भेगमा हाम्रो लाइफस्टाइल चेन्ज हुँदैछौँ, हामी खानेपिनेहरू सबै अलिकति फास्ट भएको छौँ होइन, जङ्क फुडहरूदेखि लिएर भनौँ न हामी सकभर चाहिँ चाँडै तयार हुने कुराहरू चाँडै खान्छौँ, किनभने समयको अभावले भनौँ।
जङ्क फुडहरू धेरै खान्छौँ हामी।
बिहा हामी प्रायः जस्तो अहिले काठमाडौँमा हेर्नुभयो भने लगभग 30 को उमेरमा मात्र बिहा गर्ने चलन सुरु भइसकेको छ।
भनेपछि यहाँले भन्नु खोज्नु भएको डाक्टर साहब, ढिलो बिहे गर्दा पनि स्तन क्यान्सर हुने सम्भावना धेरै हुन्छ।
सम्भावना भन्दा पनि यसलाई भन्छ रिस्क फ्याक्टर बढ्छ भन्नु हामीले, होइन?
त्यो ढिलो विवाह भने कति वर्ष?
30 वर्षभन्दा माथि हामी भन्छौँ कि 30 वर्षभन्दा अगाडि बच्चा जन्माउनु, होइन, बिहा नभनौँ कि बच्चा जन्माउनु एउटा चाहिँ स्तन गरेर बच्चा जन्माउनु, हजुर, त्यो हुनु चाहिँ एउटा यसलाई फुल टर्म प्रेग्नेन्सी भन्छौँ।
30 वर्ष अगाडि बिहे गरेर बच्चा जन्माइसकेको हुनुपर्छ। एउटा जन्माउने हो अथवा दुईवटा जन्माउने हो? एउटा।
फुल टर्म प्रेग्नेन्सी र उहाँलाई चाहिँ मतलब बच्चालाई दुध खुवाउनु, यो दुवै नै स्तन क्यान्सरबाट चाहिँ को रिस्क घटाउने एउटा माध्यम पनि हो।
भनेपछि स्तनपानको कुरा गर्दा पनि डाक्टर साहब, यो सहरी भेगमा विशेष गरेर स्तनपान गराउँदा जिउ बिग्रिन्छ भन्ने हिसाबले पनि धेरै महिलाहरूले स्तनपान गराउनु हुँदैन, तर यहाँहरू जस्तो विशेषज्ञहरूले चाहिँ स्तनपान गराउनुपर्छ भन्नुहुन्छ।
त्यो अलिकति कम छन् हामी कहाँ गराउनु, हजुर हजुर, हामी गराउनु भन्छौँ। तर अझ पनि मलाई लाग्छ कि यो चाहिँ हाम्रो नेपाली कल्चरमा अझ पनि कमै छन्। प्रायः जस्तो हाम्रो दिदीबहिनीहरू प्रायःले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ स्तनपान गराउँछन्, धेरै कमले मात्र नगराउने गरेको हामीले देखेको छौँ।
कतिपय हुन्छन् महिलाहरू जिउ बिग्रिन्छ भन्ने हिसाबले पनि स्तनपान गराउने, तर अलिअलि गराउने, थोरै गराउने।
हजुर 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 हजुर, होइन, मेन कुरा त्यो स्तनपान नगराउने भन्दा पनि स्तनपान गराउनु भन्दा पनि उहाँहरूको के छ भन्दाखेरि स्तनपान नगराउनलाई दुधलाई रोक्नलाई औषधि खानु छ, त्यो पनि एउटा कारक तत्त्व हो क्यान्सरमा।
क्यान्सर हुने कारक तत्त्व।
होइन, कुनै पनि एउटा स्टिमुलस भनेको चाहिँ नि होइन, नेचुरल प्रोसेसलाई रोक्ने स्टिमुलसहरू भनेको चाहिँ त्यति राम्रो चाहिँ होइन।
डाक्टर साहब, हामी स्तनपानकै कुरा गरिरहेका छौँ। स्तनपान गराउँदाखेरि जिउ बिग्रिन्छ भनेर धेरै महिलाहरूले स्तनपान नगराउने गरेको पनि हामी पाउँछौँ। यसले क्यान्सरलाई के गर्छ, रोक्छ अथवा बढाउँछ, के छ?
होइन, यसमा कसो भनौँ भन्दाखेरि मुख्यतया जुन क्यान्सर, स्तन क्यान्सरको मुख्य एउटा कारक तत्त्व भनेको चाहिँ एउटा हर्मोन मानिन्छ, जसलाई चाहिँ एस्ट्रोजेन भन्छ है। त्यो चाहिँ यो महिनावारीसँग एकदमसँग सम्बन्धित छ होइन। यो बच्चा पेटमा हुँदाखेरि र दुध खुवाउँदाखेरि एस्ट्रोजेन भन्ने हर्मोनको चाहिँ शरीरमा मात्रा एकदम न्यून भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ यसले शरीरको स्तनको कोशिकाहरूलाई क्यान्सर बन्नबाट बचाएको हुन्छ, रोकेको हुन्छ।
रोक्न सक्छ।
त्यसैले यो गराउनु, स्तनपान गराउनु चाहिँ एकदम जरुरी हो। त्यसबाहेक अब हामीले जुन महिलाहरूले स्तनपान नगराउनलाई जुन कोसिसहरू गर्नुहुन्छ त्यो बेलामा केही औषधिहरू पनि सेवन गर्नुहुन्छ, त्यसबाट पनि होइन क्यान्सर हुने सम्भावना चाहिँ बढ्न सक्छन्।
त्यसैले स्तनपान गराउन जरुरी छ आमाहरूलाई,
स्तनपान गराउनु एकदम जरुरी छ र प्राय भन्छु कि 30 वर्षभन्दा अगाडिको उमेरमा होइन बिहा गरेर बच्चा एउटा जन्माउनु चाहिँ यसबाट बस्ने एउटा उपाय हो, जोखिम कम हुने सम्भावना हुन्छ।
जोखिम कम हुन सक्छ।
हजुर,
डाक्टर साहब, अब यो हामी क्यान्सर भन्छौँ, स्तन क्यान्सर अथवा महिलाहरूमा हुने पाठेघर क्यान्सर, यसको कारण चाहिँ हामी केलाई मान्छौँ डाक्टर साहब?
अहिले पाठेघरको
खानपिन मात्रै हो कि अथवा हाम्रो जीवनशैली पनि हो कि अथवा हामीलाई धेरैजनाले यो चाहिँ पूर्वजन्मको पाप हो भनेर भन्नुहुन्छ, यसलाई हामी कसरी लिने त?
हजुर, अब सबैलाई हामी लिन सक्छौँ है। मुख्य कुरा त के छ भन्दाखेरि अब पाठेघरको मुखको क्यान्सरको त अहिले पत्ता लागिसकेको छ। एउटा मुख्य कारण भनेको एउटा भाइरस हो, ह्युमन प्यापिलोमा भाइरस भन्छौँ है, जुन चाहिँ मल्टिपल सेक्स पार्टनर्सहरूले हुँदाखेरि हुन्छ भनेर भन्छौँ। तर स्तन क्यान्सरको लागि चाहिँ अघि नै मैले जुन भने नि, जुन आफूले कन्ट्रोल गर्न सक्ने, कन्ट्रोल गर्न नसक्ने दुईवटा कारणहरू छन् भने, तर मुख्य कारण यसैलाई हुन्छ भन्ने चाहिँ अहिलेसम्म हामीले किटान गरेर गर्न सकेका चाहिँ छैनौँ है।
रोग लागिसकेपछि उपचार
रोग लागिसकेपछि उपचार गर्न नै मुख्य हामीले यसमा लिएको छौँ। त्यसैले हामी भन्छौँ कि कुनै पनि क्यान्सरलाई चाहिँ, एक तिहाई क्यान्सरलाई चाहिँ हामीले आफ्नो नियन्त्रणमा ल्याउन सक्छौँ, जस्तै कि खानपिनले गरेर भनौँ प्रिभेन्सन गर्न सक्छौँ।
नियन्त्रणमा।
खानपिनले सुर्तीजनक पदार्थहरूको सेवन नगरिकन, मद्य पदार्थहरूको सेवन नगरिकन यसलाई नियन्त्रण गर्न सक्छौँ भने एक तिहाई क्यान्सरलाई चाहिँ हामीले चाहिँ अर्ली डिटेक्ट गऱ्यौँ भने यसलाई क्योर गर्न सक्छौँ।
धेरै जसो क्यान्सरमा चाहिँ मान्छे क्यान्सर लागिसकेपछि दुब्लाउँछ भनेर भनिन्छ,
यो चाहिँ प्रायः जस्तो श्वास नलीको भयो र पाचन प्रणालीको क्यान्सरहरूमा चाहिँ यो एकदम मुख्य कारण तत्त्व, मतलब एउटा सिम्टम हो, लक्षण हो।
लक्षण हो।
सायद 1-2 महिनामै 5 देखि 10 किलोसम्म वेटहरू घट्नु भनेको चाहिँ क्यान्सरको एउटा मुख्य लक्षण हो।
अब स्तन क्यान्सरको उपचार के त डाक्टर साहब?
हजुर, स्तन क्यान्सरको उपचारमा हामी 3 स्तम्भ भन्छौँ है। एउटा चाहिँ अपरेसन भयो। अपरेसनलाई चाहिँ अहिले हामी दुई भागमा विभाजन गरेको छौँ। हुन त 3 भन्छौँ, तर दुईमा चाहिँ एक चाहिँ हामीले स्तनलाई बचाएर अपरेसन गर्ने, एउटा चाहिँ स्तनलाई पुरा निकालेर काटेर अपरेसन गर्ने भन्छौँ।
काटेर
अर्ली स्टेजमा भएकोहरूलाई चाहिँ हामीले स्तन बचाउन पनि सकिन्छ। पहिला जुन एउटा सोच थियो कि स्तन क्यान्सर लाग्नासाथ अब मेरो जिन्दगी छैन, स्तन पुरा काट्नुपर्छ भन्ने थियो, त्यो अहिले छैन।
स्तन काट्नुपर्छ।
हामीले प्रायः जस्तो अर्ली स्टेजमा भएकोहरूलाई स्तन बचाउन सक्छौँ होइन। त्यो बाहेक अलिकति ठुलो भएको या त अलिकति लेट भएकोमा चाहिँ फैलिएकोमा चाहिँ हामीले पुरा स्तन काट्नुपर्ने पनि हुनसक्छ। त्यसबाहेक अहिले चाहिँ हामीले कृत्रिम स्तन होइन, शरीरको अरू अङ्गबाट मासुहरू ल्याएर स्तन बनाउने पनि गर्छौँ भने या त अलि आर्टिफिसियल इम्प्लान्ट्सहरू भन्छौँ, त्यो पनि गर्न हामी सक्षम छौँ। त्यसबाहेक नेपालमै हुन्छ।
नेपालमै हुन्छ त्यो पनि?
त्यसबाहेक अर्को चाहिँ केमोथेरापी छ है। केमोथेरापी छन्। केमोथेरापी भनेको औषधि दिएर चाहिँ स्तनका यो क्यान्सरका कोशिकाहरूलाई मार्ने हो भने त्यसबाहेक रेडिएसन थेरापी भन्छौँ, जसलाई चाहिँ एउटा विकिरणबाट रेजहरू दिएर चाहिँ स्तनको क्यान्सरहरूलाई चाहिँ मार्ने प्रयास गरिन्छ। यसबाहेक अरू हर्मोनल थेरापी भन्छौँ, जुन चाहिँ एउटा हर्मोन पोजिटिभ छ भने हामीले चाहिँ 5 वर्षदेखि कहिले अहिले त 10 वर्ष पनि दिन्छौँ, यो औषधिहरू दिन सक्छौँ। त्यसबाहेक अहिले नयाँ औषधिहरू आइरहेका छन् जसलाई चाहिँ हामी टार्गेट थेरापी भन्छौँ। हुन त त्यसको मूल्य धेरै नै छ, तर लाग्छ कि भविष्यमा यसको मूल्य पनि कम हुन्छ। टार्गेट थेरापीहरू भन्ने नयाँ प्रविधिको औषधिहरू धेरै आइरहेको छन्। त्यसैले स्तन क्यान्सर अहिले त्यति भयाभित नभइसक्यो। हेर्नुहोस्, पहिला हामीले स्तन क्यान्सर भन्नासाथै बिरामीलाई बाहिर पठाएर बिरामीको घरको मान्छेहरूसँग हामी कुरा गर्थ्यौँ भने अहिलेको जमानामा बिरामीलाई सँगै राखेर तपाईँको उपचार यस्तो हुन्छ, यो हुन्छ, यो भयो भने निको हुन्छ भनेर हामी चाहिँ एकदम कन्फिडेन्टका साथ उहाँहरूसँग कुरा गर्छौँ।
त्यसो हामी कार्यक्रमको लगभग अन्तिमतिर आइसकेका छौँ। जाँदा जाँदै महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो स्तनलाई बचाइराख्न अथवा रोग लाग्न नदिनका लागि के सल्लाह दिनुहुन्छ?
हजुर हजुर, म यही भन्न चाहन्छु कि हेर्नुहोस्, आफ्नो दिदीबहिनीहरूलाई स्तन भनेको एउटा स्त्रीको एउटा प्रजनन अङ्ग मात्र नभएर एउटा सौन्दर्यताको पनि अङ्ग हो। यसलाई तपाईँहरूले जति आफूले चिन्नुहुन्छ त्यति राम्रो हुन्छ। त्यसैले महिनामा एकचोटि आफ्नो स्तनको परीक्षण गर्नुहोस्। केही पनि नर्मलभन्दा बाहिर छ भने एउटा विशेषज्ञसँग चाहिँ सल्लाह लिन नहिचकिचाउनुहोस् होइन। किन भन्दाखेरि जति चाँडै जानुहुन्छ केही रोग भएको छ भने त्यसबाट निको हुने सम्भावना चाहिँ त्यति धेरै हुन्छ। हामीले राम्ररी ट्रिट गऱ्यौँ, अर्ली ट्रिट गऱ्यौँ भने क्यान्सरलाई चाहिँ हामी डिफिट गर्न सक्छौँ।
Thank you so much.
हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामीले क्यान्सर र त्यसमा पनि विशेष गरेर स्तन क्यान्सरको बारेमा कुराकानी गऱ्यौँ। रोगको बारेमा जानकारी र त्यसको समाधानको उपाय खोज्ने एकमात्र कार्यक्रम एभिन्युज एट हेल्थ आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।